किचनमा।
तेरो ठुली आमा करायो के सुत, त्यो दिदी र ठुली आमा करा। हल्ला नगर्न छोरी है, कस्तो निन्द्रा लागेछ, खालि उठ्छे उठाउँछे।
अनि डिस्टर्ब भइरहेछ त हामीलाई।
तँलाई मात्रै भए डिस्टर्ब, मलाई भए होइन। जा गर भनेर आइज जा, हल्ला नगर्नु, हामीलाई निदाउनु पर्छ भनेर आइज है। कस्तो अलक्षिणीहरू होला नि क्या, बिहानै झिसमिसैमा उठेर के चाहिँ गर्छन्। छ्या, बेहोरा पनि दिक्क लाग्छ म त यहाँ निन्द्रा लागेछ राति आफूलाई यहाँ 1 बजे थियो सुत्दाखेरि यताउति के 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 मोबाइलहरू के गरौँ, बुढासँग फोनमा बोल्यो दुनियाँ गरौँ गर्दाखेरि बिहान एकछिन सुतौँ भन, अनि कि यति चाँडै चाहिँ के खाना उठ्न पऱ्यो थियो त। बेहोरा देख्दा नि दिक्क लागेर आउँछ। भनेपछि
भनी मैले डिस्टर्ब नगर्नु भनेको पानी पिउन लागेको भनेर उल्टै मलाई कराउनुहुन्छ।
रिसिनेस् त हामीलाई सुत्न डिस्टर्ब भयो भनेर
भनेको त हो नि, त्यो उनै रिसिनुहुन्छ सबैजना दुईजनै।
आमा छोरी नै भयो।
अनि
चुप्प लाएर सुतौँ भयो, सुत
ऊ ढ्याङ ढ्याङ गर भने त तपाईँले नै भन्नु, मैले भनेको त केही मान्ने होइन क्यारे।
सुत के सुत, ल ल धेरै नरिसिन छोरीले। छ्या, बिस्तारै गर्न सक्नुहुन्न
ए मम्मी, हामीले सुत्नै डिस्टर्ब भयो भने।
कति हो के छ्या, म दिक्क लाग्छ हौ। भने नजाति हुने नभने देखुन यस्तो। छ्या, किन आएर मरेको त कुन्नी खुरुक्क हो आफ्नै नबसेर। कहिले आमा बिरामी भएको बाना गरे हो, कहिले छोरी बिरामी भएको बाना गरे हो, कहिले बुढाले पैसा पठाएन भन्ने बाना गरे हो, महिना दिनमा 20 दिन त यहीँ आउने हो बाना गर्दै।
ए मम्मी, भन्नु न यो मिनाको मम्मीलाई, ठुलो मम्मीलाई कस्तो।
एकछिन पक्छ एकछिनमा छोड्छन् कि एकछिन।
अब फेरि ढ्याङ ढ्याङ भयो भने चाहिँ तपाईँले नै गएरै भन्नु है।
ल सुत ल सुत। दिउँसो स्कुलमा निन्द्रा लाग्छ त पक्का सुत त एकछिन।
हुन्छ,
यत्रै गरिन् क्या म त। लाई त मेरो ज्याकेट कहाँ छ खोइ, कति चिसो भएको फेरि।
छिटो आइहाल्नु है।
अब तिमीलाई मैले जानेछु नि।
म चाहिँ सुत्छु। मम्मी छिटो बनाउनु न के, मलाई चिया खान मन लागिसक्यो।
धेरै नकराउ न, धेरै नकराउ। कता हो कता गिलास पनि कहाँ हो कहाँ हो।
यहाँ गिलास यहाँ छ,
यो के गर्छ के?
गिलास निकिलाएको छु।
यो यसमा त बसाल्ने होला नि त नि। खोइ ग्यास कसरी बाल्ने हो खोइ?
कसरी बाल्ने?
अँ
यहाँ एक गिलास त खोइ,
गिलास यहाँ रहेछ। छोट छोट म गर्छु, छोट छोट।
यताबाट
ए होला पानी
कताबाट गर्नु हो?
यति भयो भने पुग्छ।
खोल्नु त।
ल
लाइटर चाहिँदैन त्यसलाई त।
चाहिँदैन त हो नि त नि,
ए
खानु परेको छ आफूले बिहान उठ्ने साथै खानु परेको छ।
मलाई यहाँ टक्क दुखेर मर्न लागिसक्यो।
दिन्छु के दिन्छु, धेरै ऊ नकरा। जुठो हो कि के हो, हिजो बेलुका भाँडै मोलेन रहेछ यो देउरानीले।
छिटो गर्नु न।
कति कराउँछ के कति कराउँछ।
अनि तातो तातो खानु मन लागिसक्यो
होइन है, के यस्तो ढ्याङढ्याङ र ढुङढुङ के हो भनेको? लाज लाग्दैन तपाईँहरूलाई? यति उज्यालो के हुन पाएन, झुरुप्पै उठिहाल्न पर्छ बास खेद्न।
के को ढाङढाङ ढुङढुङ गर्यो? पानी खान लागेको तातो पानी।
कति खान पर्छ पानी भुँडी फुट्नलाई बिहान बिहानै?
उज्यालो भइसक्यो, यस्तो यस्तो उज्यालो भइसक्यो नि अझसम्म निद्रामै छौँ।
छौँ त हामी त।
हाम्रो गाउँमा भए यतिखेर घाँस ल्याएर खाना खाने टाइम भइसक्यो।
त्यो तिम्रो गाउँको कुरा हुन्छ, खालि डिस्टर्ब गरेर कति भित्र पर्दो रहेछ।
मम्मी। हो अनि
कुनै पानी पनि दाउरा होइन कि यो तिम्रो गाउँको दाउरा होइन, जतिखेर पनि बसालेको बसाले, जतिखेर पनि बसालेको बसाले।
एकछिन सुत्न नि नदिने।
छोले आगो मजाले छोडिदिएछ, अलिकति कमन सेन्स छैन, दिमाग छैन।
के को दिमाग हुनु नि त्यति पानी खान नि।
एकैछिन सुत्न नि दिएको छैन,
तिमीहरूलाई गाउँमा आउँदाखेरि मैले त्यस्तो भन्छौँ कि यस्तो भन्छौँ?
तिम्रो गाउँमा त दाउरा जति पनि हुन्छ, जति दाउरा ठोसे पनि भयो। हामीले त यो त पैसा तिरेर ग्यास ल्याएको हो के रे नि, गाउँको र यहाँको एउटै हुन्छ।
किन हुँदैन? जब पानी तातो पानी अलिकति खाना पनि यस्तै हुने।
अलिकति खाऊ, अघि नै होरपिसकेको
खालि डिस्टर्ब मात्र गरे, एकैछिन सुत्न नि नदिने।
कुन्नी, कमसेकम आज यसो बेलुका ढिलो सुतेको ऊ गरेको भन्यो, यति केही खानेकुरा ल्याएर राख्न हुन्न, होरप्प होरप्प होरपिहाल्ने हो, दिक्क लाग्छ। कहिले जाने होइन त कुन्नी?
बिहान सुतेको देखेर ढ्याङड्याङ र ढुङढुङ गरेछ।
बिहानको 8 बजिसक्यो, के को ढाङराङ र ढुङढुङ भन्छ हौ नानी?
8 बजोस् कि 9 बजोस् हामी
हामी हिजो बेलुका उमा ढिला सुते हो नि।
कुन्नी। यो झोलाहरू किन यहाँ राखेको? यसको यो तामाङ र तुन्द्रुक राख्ने ठाउँ जस्तो। उजेलो भइसक्यो, उजेलो भइसक्यो। बोक्सी हौ र बिहानै उठेर पाठ पढ्न जान पर्ने,
हेर्न कति बज्यो त्यहाँ घडीमा।
जतिसुकै बजोस्,
तिमीहरूलाई गाउँमा आउँदाखेरि मैले यसरी किचकिच किचकिच गरिदिएँ।
किन गर्थेनस्?
आगो बालेर मैले 4 बजीदेखि पकाएर चिया ओछ्यानमा लगिदिनु पर्थ्यो।
आऊ
आऊ छोरी यहाँ।
गर्छन् अनि आफै दुनियाँ ठुला कुरा, रिस उठ्छ म त। कहिले जाने हो तपाईँ भन्नु त?
कहिले जानु? नानी निकै भएको छैन अनि कसरी जानु त?
तपाईँ पनि कहिले नानी बिरामी भएछ, कहिले आफू बिरामी भएछ, कहिले लोग्नेले पैसा पठायो, कति बहाना गरेर आएको आइ गर्नुहुन्छ। जातबित्ती बजारै बस्न मन छ भने एउटा कोठा लिएर बस्नु दिदी। हेर्नु, सधैँ सधैँ तपाईँलाई पाल्ने ठेक्का हामीले ल्याएको छैनौँ के यहाँ। मैले निको मान्दैन यस्तो,
मैले सधैँ बस्छु भनेको छ त, मेरो नानी निको भएपछि म गइहाल्छ नि।
सधैँ जस्तै छ। के को निको भसी न नुको भसी, कति बिरामी हुन्छ र के गर्नुहुन्छ र बिरामी हुन्छ के भा, हिँडेकै चाहिँ होरप्न एक एक थाल होरपिहाल्छ, के भा अरू
हिजो तिम्रो हुनुपर्ने अनि त्यतिखेर थाहा हुन्थ्यो।
हुनुपर्ने। मलाई धेरै यो राम्रो लाग्दैन यो गेत्रे लाग्यो। बाहिर त मिङ्की के गरिछ त्यस्तो फेरि खाना तेल उयो आफ्नो भुँडी फुट्न त्यसलाई खाँदैको हो कि होइन बिहान उठेर
एकचोटि त दिएको हो नि त नि मैले।
छोड्नु ल।
उसकै भुँडी होरप्न बाहेक अरू केही कुराको दिमाग सुर्तो नभएको।
होइन मैले के चाहिँ खायो के? अब पानी प्यास लाग्यो भने पानी खान पाउँदिनँ।
पानी ततारे
बिहान उठ्यो, अरूलाई डिस्टर्ब गरेर ढ्याङ ढ्याङ र ढुङढुङ गरेछ।
होइन यत्रो नानीदेखि नै यस्तो मुख चलाउन किन सिकाएर राख्छ हो?
के जान्न पर्छ र? देखेपछि ऊ एकान्त आनन्द बसेको बानी उसलाई डिस्टर्ब फिल हुन्छ भनिहाल्छ नि। बच्चालाई शान्त चाहिन्छ भन्ने थाहा छैन, अलिअलि सन्चो छैन उसलाई, ऊ तिम्रो छोरी जस्तो सन्चो भन भनेर।
नानी पानी कसले दिनुहुन्छ के?
आइज छिटो
पानी नि आधी खाने आधी फाल्ने नगर के, यहाँ त किनेर ल्याउने हो जारको पानी। त तैँले जुठो हालेको आधी पानी अरूले खाने कुरा नि भइन। 50 रुपियाँ जार पर्छ त्यतिको जारलाई। हामी आमा छोरी मात्रै हुँदा 15 दिनलाई पुग्थ्यो, अहिले यिनीहरूले 5 दिन पनि पुऱ्याउनुहुन्न। कति खान्छौ र हो? ल 15 दिनको ठाउँमा कमसेकम 7 दिन जति पुगे पनि अँ भन्ने हुन्थ्यो नि। मेरो छोरीको छुट्टी हुँदा हो त पनि 15 दिन पुग्ने। अहिले त स्कुल जान्छ छोरी, दिनभरि घर पानी त खान्न।
दिनु पर्यो नि, छुच्चा लोभी भएर नदिएपछि त के को खान्छु भन्छ र।
अँ त्यही आधी खाने आधी फाल्ने गरेर चाहिँ दानी, तिमीहरू चाहिँ एकदमै दानी।
ए हाम्रो त आनन्द छ, धारामा खोलामा आइहाल्छ।
खुब माइतीको दाइ भाइको यतै छ हुन त, बेहोरा गतिलो हुन पर्यो नि गएर बस्नलाई, सहन पर्यो। मलाई पो बाध्यता छ बेहोर्ने र बेहोर्न।
हो भने त यतिखेर हामीले उठेर घाँस काटेर बाख्राहरूलाई दिएर
जा नि त, त्यत्रो हतारो भएको भए जा, गाईलाई हेर्न जा, बाख्रा हेर्न जा।
हो भने के यहाँ सुनाइरहेको
किन के सधैँ बिरामी भयो भन्दा नाटक गर्दै बस्ने, राम्रो मान्दैन मैले।
तिमीहरूलाई त्यो बाँदरलाई पाल्दा चाहिँ, पालेर बाँदरलाई खुवाउँदा चाहिँ केही नहुने।
के बाख्रा त पाल्छु त, बाँदर हाम्रो हो, हामी पाल्छ, तिमीहरू हाम्रो हौ र?
हामीले ए तिमीहरू गाउँ आउँदाखेरि चाहिँ लुचुक्क पारेर आउँदा चाहिँ दिदी यस्तो खान मन लाग्यो भन्दा
हो भने
त बाबुबाजेको सम्पत्ति हरप्प खाएर बसे हौ र भनिन्छ यहाँ।
चाहिँ
के तिम्रो बालेले पढाएनन्, तिम्रा ससुराले पढाएनन्, हाम्रो पौरख हो यहाँ त। त्यहाँ त बाबुबाजेको सम्पत्ति भुँडी फुटेपछि त गर्न पर्यो त के रे नि, नगर कसले गर्छ?
त्यही त सम्पत्ति छ भन्दैमा, उनीहरूको सम्पत्ति हो भन्दैमा मैले दुःख नगरिकन त्यो आउँछ भित्र? तिमीहरू जाने बेलामा कप खानालाई आउँछ?
दुःख तिमीले नगरे अरूले भयो नि गर्छन्,
हो भने खालि कराह कराह कराह।
गर्छन् खुबैले।
पैसा दिन्छन्। अँधिया गर्न दिने हो भने नि, ठेक्कामा गर्न दिने हो भने नि उ गर्छन्। अँधिया गर्न दिए धानै आउँछ सर्लक्क आधी, त्यति राम्रो उब्जनी हुने ठाउँ छ।
दिए भइहाल्यो नि त नि आफ्नो भाग जति, अर्कालाई किन
हामी दिन्थे दिन्थे, मै गर्छु देवर, मै गर्छु भनेर दुनियाँ नाटक गरेको।
के गर्छ है? अब गरेर खाऊ न त आफ्नो आफ्नो लिएर।
कहिले एकै आएको प्यारो नि हुन्छ, ऊ पनि हुन्छ। यहाँ बिना सधैँ महिना दिनमा 20 दिन त यहीँ हो। कहिले के बहाना गरेछ, कहिले के बहाना गरेछ, कहिले को बिरामी भयो, कहिले के बिरामी भयो, अहिले कसलाई भेट्न जान छ भने यहीँ आएर बसेछ।
अब आउन्नन् के आउन्नन्, भोलि पर्सि त पनि घरमा आउने बेलामा मैले नि
हो भने,
घर त बाउबाजेको पालाको हो, आइन्छ मजाले, तिमीहरू जावाले आउनु जान्न पर्दैन, बुझ्यौ नि?
जानेको छ।
ससुराको पालाको घर हो, आफूले सृष्टि लाएर खडा गरेर बसाउ हामी जस्तो, अनि कुरा गरौँला।
हो भने,
त्यही त बाउ बाजेको घर हो भन्दैमा त्यो भुइँचालो आएर लड्ने बेलामा भत्किने बेलामा तिमीहरू आएर सहयोग गरिदिएको छ बनाउनलाई।
ए भुइँचालो गएको बेला के घर पल्टिन लाग्दा तैँले खामो थामो हालेर बसिस्?
मैले
हो भने समाएर बस्नुभयो त्यो भुइँचा लाउँदा।
त्यो भत्केपछि मैले बनाएको हो कि होइन? यत्रो बच्चाको मुख छुच्चो त्यस्तो छुच्चो बनाएर राख्छ।
किन तेरो जस्तै लाटो बनाउनु पर्ने?
केलाई लाटो, के धेरै लाटी
हो भने।
पाप गरी थिइस् तैँले, किन नभन्ने?
लाटी नभन है। मेरो छोरी त्यो तिमीहरूको जस्तो त्यो मुख छुच्चो न जे पाइ त्यो बोल्ने खालको होइन मेरो छोरी।
हुन्न के कारण जाऊ छोरी, तिमी पढ जाऊ,
ल ल म पढ्छु।
ल ढोका लाएर पढ है।
ए हुन्छ।
पढेर पाइलट बन्छ होला भोलि पर्सि।
पाइलटै बन्छ मेरो छोरी, तिम्रो जस्तो हली होइन।
16-17 वर्षमा के अरे 12-13 वर्षदेखि नै हेलो गरेर भिडियो कलमा बोलेर यत्रो यत्रो मोबाइल बोकेर हिँडेर हिँड्छ।
बोलोस् त, हाम्रो क्षमता छ, हामी किनेर दिन्छौँ बोल्छौँ, तिमीहरूको क्षमता छैन किनेर दिन, बोल्दैनौ।
हाम्रो किन दिन त, उसको ऊ ठुलो भएपछि ऊ आफैले किनेर हिँड्छ नि।
हे मम्मी मलाई कस्तो डिस्टर्ब भयो के पढ्ने, कति कराएको हौ ठुलो मम्मी,
चुप्प लाएर बस्ने। अब पानी खान मन लाग्यो भने बारम्बार तताएर खान पर्दैन, चिसै पानी खाए हुन्छ। तातो पानी खाएको खाइ खाएको खाइ गर्नुपर्छ।
ए हाम्रो त बानी छ, खान्छौँ नि।
तिम्रो दाउरामा तताएर खाऊ नि त जाऊ।
यहाँ लिएर आउनु त, चुलो बनाउनु त, म दाउरा लिएर आउँछु।
यत्रो महँगो यो भित्तामा लगाएको पेन्टिङ कति हो थाहा?
कति हो भने आफ्नै घर हो र बालमा बसेर फुर्दी गर्छौ।
जसको भए पनि त के हामी लगाइदिनु?
महिना महिनामा भाडा तिर्नलाई कसरी तिर्ने भनेर चिन्ता भएर बस्नु पर्यो होला।
किन्दै सबै तिम्रो दाइ जस्तो होइन नि, भाडा तिर्न मात्रै गाह्रो हुने।
मेरो अगाडि चाहिँ ठिक्कले उ गर्ने। तिम्रो दाइले चाहिँ खुबैले दिइरह होला नि।
दिइराख, मेरो दाइले त घरै खडा गरेछ, हेर्न हिँड्ने भए हिँड्न। मसँग धेरै लुकलुक लुकलुक गरेको राम्रो लाग्दैन।
देखाए भइहाल्छ नि त नि अरू अरूको।
अहिले भात सात पकाउने होइन, त्यहाँ हिजोको दही छ, त्यही दही र चिउरा खानै बस्ने। अब भात सात पाक्दैन, अब पकाउनु पर्दैन, दही पनि बसाउनु लाग्यो।
तिमीलाई मैले अस्ति एक मुरी चामल उ गरेर पठाएको चाहिँ के गरेँ त?
सधैँ भइरहन्छ, कतिचोटि आयो एक मुरी चामल पठाएपछि।
जम्मा 3 चोटि आइरहेको छु यो महिनामा।
महिनामा 3 चोटि आएको थोरै हो, कम खान्छौ?
थोरै त हुन्छ नि।
एक यति यति खान्छौ बङ्गुरले जस्तो।
गाउँमा आउने बेलामा पनि तिमीलाई नि म यस्तै भन्छु, तिमीलाई नि भोकै भोकै राख्छु।
भन न त,
ताउतो लगाएर
कति कराएको मम्मी, मलाई पढ्ने कस्तो डिस्टर्ब भइसक्यो। अब त म पढ्दिनँ, म त यहीँ बस्ने हो।
मेरो छोरीको भविष्य बिगार्ने भई
आफू अनुसारले बिग्रिन्छ नि।
आफू अनुसार।
अर्का जेसुकै गरोस् न, अर्का पानी तताएर खाओस् कि।
खालि करा छ करा छ करा छ, आफ्नो अनुसार
अब चुप लगाएर बस्नु न हौ आफूहरू पनि। बहिनीलाई पढ्न त दिनु।
खालि करा छ करा छ।
छोरी म पढाउँछु।
तेरो बहिनीको माया लाग्यो होला नि, तेरो बहिनीको माया लागेर तेरो बहिनीले तँलाई दिदी भनेर एक शब्द राम्रो वचन गरेको छ?
गरेछ त के नराम्रो गरेछ? मेरो छोरीलाई बिचमा घसेट्ने होइन है, मैले भनेछु।
हो भने
के नराम्रो गरेछ मेरो छोरीले?
खालि करा छ करा छ करा
केही नगरेको भए त उसले कमसेकम दिदी भनेर एक शब्द राम्रो शब्दले बोलेको छ हौ।
किन बोले छैन?
बोल्या छ।
बोलेको भएर यस्तो शब्द हुन्छ?
अँ हुन्छ।
तिम्रो मम्मीले त्यस्तै सिकाएको हो तिमीलाई? यस्तो गरेर आफूभन्दा ठुलो मान्छेले यस्तो बोल, यस्तो गर, यस्तो व्यवहार गर भनेर सिकाएको हो?
अनि तपाईँको छोरी जस्तो लाटो त बन्न सिका छैन नि।
मेरो छोरी केलाई लाटो भए पनि बाठी भए पनि केलाई त तिमी जस्तो मुख छुच्चो त बनाएको छैन त।
छुच्चै गरी खानलाई छुच्चै हुनपर्छ। तिमी जस्तो घरको मान्छे पऱ्यो भनेदेखि त झन् मुख नचलाइ त कहाँ सकिन्छ खान।
हेरौँला भोलि पर्सि। त्यही त हेरौँला।
टिक्न दिएथ्यौ हामीलाई? मेरो हँसिया लुकाएर आफूले राखेर माइत पुऱ्याएर हँसिया हराई भनेर मलाई कति रुवाएको थियौ, मैले बिर्सेछु, सम्झिरहेको छु मैले।
लगेर त लग्या भने नि
बिर्से जस्तो तिमीले लगेको हौ तिम्रो माइत, तर मलाई गाल्ला पारेको हौ तिमीले, मैले नदेखेको हो।
हो भने
नहुने कुरा नगर है। तिमी आफै त्यो फलाम एउटा मैले लुकाएर मेरो माइतीमा लानुपर्ने केही पनि छैन। तिम्रो माइती जति मेरो माइती कमजोरी छैन।
किन छैन? मैले कति कुरा यो मनमा दबाएर राखेको छु भन्ने कुरा त मलाई थाहा हो त नि। ठिकै छ है, अब बितेको कुरा किन गर्ने, आछन् बसुन् खाउन् भनेर सयो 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 अत्याचार गर्ने के, अत्याचार गर्ने एउटा
त्यही त चाडबाड
खालि हामीलाई मात्र करा छ।
कुन्नी अहिले छोरीको तुलनामा छोरीको गर्ने। मेरो छोरी ठाउँमा राखेको छु, ठाउँमा पढाएको छु, खर्च गरेको छु, दुःख गरेको छु, एक्टिभ छ, आफूमा भएको के अरे अन्याय विरुद्ध बोल्न सक्छ, चाहे सानो होस् चाहे ठुलो होस्, आफूमा भएको अन्यायको विरुद्ध त बोल्न त सक्न पर्यो त।
बोलेको
म तपाईँको छोरी जस्तो लाटो छैन म, सुन्नुभयो?
तिमीले के चाहिँ गरेर खायो त? बाठी भएर चाहिँ तिमीले के चाहिँ उ गरेर खायो त लु भन त?
खाइ नि जे
के गरेर खायो?
पढाइ राम्रो छ,
भए नि
राम्रो छ। तिम्रो छोरीको भन्दा पढाइ मेरै छोरीको पढाइ राम्रो छ, धेरै फुर्ती नगर्दा हुन्छ।
ल ल, भविष्य कसको के हुन्छ हेरौँला।
त्यही भएर अस्ति न फेल भएको होला।
ओ कतिचोटि को चाहिँ
फेल भएको थिए कहिले?
अनि अस्ति न मलाई भनेको थियो नि दिदीले, अस्ति न 1 क्लासमा हुँदा।
भनेको
1 क्लासमा पो फेल भयो त, 2 क्लासमा फेल भएको छुइनँ नि त।
1 क्लासमा त जे भए नि फेल त भयो नि।
होइन, तिमी पास भएर चाहिँ तिमी अहिले नै यत्रो ठुलो उ गरेर त खानु सक्दिन नि त नि।
अहिले बालापनको पोलाइले, बालापनको व्यवहारले, बालापनको टाठोपनले नि भविष्य निर्धारित गर्छ के, बुझ्नुभयो? तपाईँ हिजो बालापनमा नि गुवाचे हुनुहुन्थ्यो, घाँसै काट्ने, गोबरै चोर्ने हुनुहुन्थ्यो। अहिलेको तपाईँको भविष्य पनि यस्तै नै भयो। म एक्टिभ थिएँ, म पढ्थेँ, म राम्रो थिएँ, अहिले म मजाले अफिस जान्छु, सुखले बसेछु। तपाईँलाई आरिस लागेर महिनामा 4 चोटि आउनुहुन्छ हेर्नलाई, के गरिछे कसो गरिछे भन्नलाई। यही हो फरक।
हो।
बुझ्नुभयो फरक?
ए बुझेको छ, बुझेको छ। भोलि पर्सि तिमीहरू मर्ने बेलामा गाउँको मान्छे भनेको कुनै पनि हालतमा नजिक हुँदैन, काम लाग्दैन तिमीहरूलाई।
के तपाईँ गाउँभरिको ठेक्का लिन सक्नुहुन्छ नि?
ठेक्का लिए पनि नलिए पनि हामी त गाउँमा मर्दा पर्दा सबैमा हामी त गइरहेको छ।
ए हामी नि यहीँ बसेछौँ, यहीँको मान्छे हाम्रा गाउँले हुन्, बुझ्यौ नि?
हो खुबैले ओ होला, आफ्नो पैसा भए मात्रै यहाँको मान्छे आफ्नो हुन्छ, पैसा छैन भने त
जेसुकै होस् पैसा छ र त बसेछौँ, नभएको भए तिमीहरू जस्तै अर्काको घर जान्थ्यौँ।
अहिले पो कमाएको छ त, भोलि पर्सि एक न एक दिन त झुक्किनु पर्ला।
कमाइन्छ, जहिले नि कमाइन्छ। मैले नकमाउँदा मेरो छोरीले कमाउँछ, मेरो छोरीले भोलि छोरीले कमाउँछ, किन हाम्रो भविष्य छैन जस्तो लाग्छ?
कमाउला जस्तै छ,
मैले के कमाउँदिनँ र?
हो भने,
कमाएर आमालाई सुखमा राखे भइहाल्यो नि।
हो भने के हामीलाई सुनाउन आएको?
कमाउला जस्तै छ। भोलि पर्सि 12 वर्षमा पहिला गएपछि हो त जेठानीले भनेको कुरा यही रहेछ भन्ने बुझ्ला।
तेरै छोरी जस्तो हुन्छ।
तपाईँकै लाटो छोरी जान्छ होला नि,
जान्छ मेरो छोरी त किन जान्छ त? मेरो छोरी त भोलि पर्सि झैँ झैँ बाजे बजाएर बिहे गरिदिनु
आइज छोरी, यस्तोसँग डिस्कस गरेर फाइदा छैन, आइज।
10 वर्षमै जान्छ होला नि।
जान्छ। खुबैले मुख वचन एक शब्द वचन नि भुइँमा झार्न नदिने छोरी बनाएर राखेछ।
नै सहिन्न, कसैको वचन सहिन्न, कसैको वचन सहनलाई आएर बसेको पनि होइन हामी, आफ्नो गरेर खाखाम। कसैको जातको वचन सहन पर्ने भएदेखि उहाँ सहनसम्म सहेर आएको हो, नसहेर आएको कम्ता गरेको थियौ हामीलाई।
गल्ती गरेर त बस्न नसकेर निस्केर आएको त।
हुन्छ, कसरी छाकड खलेर खाना दिन्थ्यौ नबुझेको हो? लुकाइ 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 मिठो चिज केही पाक्न नहुने, लुकाइ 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 राख्ने, आफूले 3 दिनसम्म कचा कचा खाने, कम्ता गरेको हो मलाई?
तेरो कम तेरो आफ्नो गल्ती भएर बस्न नसकेर गाउँमा बस्न टिकी खान नसकेर निस्केर हिँड्ने आफू, तिम्रो पोइको कमाइ पनि हुनु पर्यो नि मिठो मिठो खानदिनलाई भन्ने साथै खानदिनलाई त।
कामै धेरै थुतुन चलाउने होइन। आइज छोरी यता आइज।
हिँड्नु मम्मी।
मेरो घरमा आउने बेला पनि मैले यही व्यवहार गरेन भने त कहाँ छोड्छ त यसलाई। अब हामी जानुपर्छ है छोरी।
यस्तिको बसाएको जल्छ यही खाने, कति मिठो मिठो ल्याएर भुँडी फुटाएर सकिन्छ। यी भाँडा हेर त, किन असरल्ल पार्न पर्छ र यिनी भाँडा?
हेर्नु त मम्मी, पानी बसालेर के गरे हो?
त्यस्तै हो, सकाउन आँटी सकाउन मिठो खाना फुल त छोरी छोड्दे, मिठो खाना राम्रो लाखान, अब सकाइदिन पर्छ यिनीहरूको सम्पत्ति भन्ने सोचेर आएकी यो कम्ता कि छे, मैले थाहा नपाएको यसको बेहोरा। बिहान उठ्दा बित्तिकै खा कि खा छैन थाहा छैन, भुँडीमा फुट्न पर्ने, होरप्न पर्ने, कति होरप्न पर्ने रहेछ कुन्नी, होरप्न पनि
बिस्तारै हाल्नु मम्मी, फेरि सबै पुखेला।
जति होरपे पनि नहुने।
ल मम्मा टोइलेट गएर आउँछ एकछिन।
मान्छे हेर्दाखेरि खाने बेलामा ढोका लाए जस्ता खान्, खाना फेरि बिहान उठ्न पाएन खाना, सुत्न पाएन खाना, जतिखेरै खानै खाना खानै खाना, खानैले मरेकोहरू रिस उठ्छ म त। एउटा हुन्छ नि टाइम टेबल होइन, अर्काका घर आखाम उनीहरू सुतेखान् उठ्लान्, अहिले केही न केही प्रतिक्रिया देलान्, खाम्ला हामी के छ र भनेर बच्चाले जिद गर्दा नि आमाले सम्झाउला भन्दा त उल्टो आमै छ फेरि यसो र उसो मान्छे। म त यति मेरो फेरि आफू गाउँमा हुँदा राम्रो गरेको भयो नि, आफ्नो दिदीबहिनीलाई जस्तो गरेको भयो नि, अँ है मलाई नि राम्रै गरेको हुन्, किन मैले उनलाई नराम्रो गर्ने हो र, मैले राम्रै गर्नुपर्छ भन्नु। ए मलाई कस्तो व्यवहार गरेको मैले बिर्सेको हो, फर्केर जान खान मन नलाग्ने गराएको हो मलाई के को हुन्छ र।
नपार हो के अरे, अब होरपेसी अब ढुक्कले बस्छन्। र्याउ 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 र्याउ। बच्चाले त कति खालान् र। थोरै थोरै स नभएको भन्थे हाम्रो आमाको पालामा, यस्तैलाई रहेछ स नभएको भने। यो मङ्कीले नि कस्तो गरेको के मलाई नसता है तैँले, पालै पालो सबैजनाले यहाँ खाओ मलाई। चम्चा नि कहाँ कहाँ छ, बेलुका भाँडा माझ्दाखेरि चम्चा माथि माथि राख्न पर्छ। ज्ञान हुन्न, बुद्धि हुन्न। अब सिङ आम्दैन, ज्वरो आम्दैन। ल हिँड त छोरी, रिस उठ्छ। ल लिनी, यही होरप्न नपाएर हो के रे, होरपेर बुझो लाएर चुप्प लाएर बस्ने। लिने के
तातो भात पकाएर खानु मन लाग्छ मलाई।
तातो भात, तातो भात कोठालो बसेछ क्या, तातो भात कमारिराखेको मलाई यहाँ। कहाँ सवारी भयो मालिक्नीको, छोटी मालिक्नीको?
के थाहा त बाहिरतिर गयो होला नि।
त्यहाँ गएर त मिङ्कीलाई धेरै चलाएर डिस्टर्ब गर्ने होइन, सम्झाउने।
बोलाउ त नानी,
यो मिना छिटो आऊ रे यता।
तिमीहरू पनि खानु।
खाइहाल्छौँ नि, के हामीले नखाइदिन्छौँ जस्तो लाग्यो कि विष हालेर दिए जस्तो लाग्यो?
तिमी तिम्रो यता आऊ छिटो, तिमी यता आऊ।
के थाहा, यस्तै पो, यस्तै व्यवहार गरेपछि त।
तिम्रो मम्मीले कराइसक्नुभयो, छिटो आऊ है।
मार्दिन नि सक्छु म त, मेरो भर नपर्दा पनि हुन्छ।
तर कराउँछु भनेर हो क्या मलाई यसो राखेको।
छोरी आऊ लु यहाँ बस। ए तातो भात दिन्छ कि भनेर अब यस्तै जे भए पनि त खानु पर्यो नि।
चिउरा खान्छौ छोरी यति? ल हिँड, आज दिनभरिलाई यही हो है, अब छैन। उतो कुर्ची यता गुर्गाएर ल्याऊ अनि यहाँ बस।
कुन कुर्सी मम्मी?
त्यही
यही।
हामीलाई त छिनछिनमै भोक लाग्छ, खानुपर्छ हामीलाई त।
छिनछिनमै लाग्छ, लिएर आउनु पर्छ नि त। खान्नौँ हामी त, छिनछिनमै खाने बानी छैन।
अनि लोभी छुच्चा भएपछि त अनि
त्यही त त्यही त त्यही तिमीहरू एकदम मनकारी भएर त कङ्गालपति भएको नि।
मिठो रहेछ छोरी।
अलि उता बस, किन हुन्न त नि तिमीहरूका जस्तो 10 दिनको फाटेको अमिलो दही त होइन, महँगो हालेर ल्याएको।
महँगो हालेर ल्याएर 10 दिनसम्म फ्रिजमा राखेको माल होला।
जति दिन राख्यो नि के भयो त?
हाम्रो त ताजा ताजा पाइन्छ, ताजा ताजा खानु पाउँछ हाम्रो त।
त्यही भएर त कस्तो गरेर ठेकीमा जमाएर फाटेको दही कसरी दिएथ्यौ?
हाम्रो त त्यसमै त्यसो गरेर जमाएर खाने हो, ताजा ताजा। खानु त आफू पनि पर्ने रहेछ त हो, भोक त यति छिटै लाग्दो रहेछ त, हामीलाई मात्र कराउने।
किन भोग नखाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि तिम्रो घरको मानु खाछौँ र?
तिम्रो घरको भए पनि त नि अघि त भोक लागेको थिएन, निन्द्रा लागेको भन्थ्यो त,
हामीले कहिले त्यसो भन्यो?
सुत्नलाई डिस्टर्ब भयो भन्दै थियो त।
डिस्टर्ब भएको भनेको, भोक लागेको छैन भनेको छैन नि।
चुप्प लाएर मुख टालेर बस है केटी, धेरै कुरा नगर, भोक भयो।
किन टाल्ने नि?
मुख त बोल्ने हो,
अलि राम्रो बोल्ने सिक्नुपर्छ।
जस्तालाई त्यस्तो व्यवहार गर्न सिक्न पर्छ अहिलेको जमाना अनुसार। तपाईँहरू जस्तो उयो अर्काका घर जाने, कहिले को बिरामी भएर बाना गर्ने, कहिले को बाना गर्ने, देउरानीकोमा आएर 15 दिन बस्ने, दाईकोमा गएर 10 दिन बस्ने, यस्तालाई राम्रो गरेर साध्य हुन्छ?
भोलि पर्सि यही छोरीले धुरुक्क रुवाएर हिँड्छ अनि त्यतिखेर थाहा हुन्छ।
तपाईँकै रोएर हिँड्छ होला नि, के हामीलाई भनिरहेको?
कुन राम्रो हाम्रोले त
तँलाई त त्यत्रो बहिनीले भन्दाखेरि मन दुख्दैन, के कुरा आउँदैन,
दुख्न त दुख्छ नि त अनि।
किन भन्दैनौ त? बोल्न थुतुनो छैन,
बोल्दैन लाटी भन्दा त्यत्रो भन्दा पनि भन्न सक्दैन,
प्रतिक्रिया दिन सक्दैनौ?
त्यही भएर लाटी भनेको हो नि, बोल्नु
हाम्रो चाहिँ मुख छैन ल।
बोल नि त भएदेखि।
हो भने।
भन्दैन तैँले पनि, उसले जस्तै तैँले पनि भन्नुपर्छ। सुन्नुहोस्, मान्छेको हेपै सुनेर बस्नुपर्ने।
अबदेखि कहिले पनि नआउने यहाँ है।
त्यही भने
हामीले चाहिँ यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ खानुहोस् भन्ने छ त।
आउने भन्ने आफ्नो दाइ विदेश जाँदा नि झगडा परेको थियो। अब अहिले म यति दाइ पुऱ्याउन परेर आएको, नत्र म फर्केर आउँथेन यहाँ भनेर गएको मान्छे दाइ गएको 15 दिन नहुँदै सन्चो भएन मलाई त भनेर तुरुन्तै आएको।
आफ्नो मान्छे भएको के काम लाग्छ त अनि?
खै हामी चाहिँ तिमीहरू आउलाई भनेर कुरेर बसेछौँ।
हो भने
कुरो नबसे पनि त नि हामीलाई दुःख पर्दाखेरि त आफ्नो मान्छे भएको ठाउँमा नआएर कहाँ जानु त अनि?
कति नोक्सानी भयो तिमीहरूको कारण। तिमीहरूलाई ढुक्क मनले यहाँ छोडेर जाने हो भने के बिगो गरिदिने हो कि केही ट्याप्प चोरेर हिँड्ने हो कि भन्ने पिर। अब कुरेर बस्दाखेरि उता जागिरमा कति दिनको तलब काटिदिन्छ।
आफूहरू चाहिँ नआएको र हाम्रो घरमा पहिला त बसेको त हाम्रो घरमा।
हाम्रो घर नभन्, हाम्रो पनि हो।
हो भने उसको मात्र घर हुने जस्तो।
यो चाहिँ हाम्रो घर हो, उहाँको चाहिँ तेरो हाम्रो सबैको घर हो।
हाम्रो
कसले बचाएर राखेको त्यस्तै हुन्छ।
बचाएर के मान्छे हो र त सास जान लाग्थ्यो र बचाएर राख्ने?
भुइँचालो जाँदाखेरि समातेर राखेको थियो र।
नसमाते पनि त्यो भत्केको घरलाई बनाउनु त हामी हो नि त नि। तिमीहरू आएको थियौँ त्यतिखेर त त्यो भुँडीमा थियौँ, यस्तोमा त आउनु सक्दिनँ दिदी भनेर तेरो मम्मीले त्यस्तो भनेर नआएको थियो।
देवरले पैसा त पठाइदिएकै थिए खुब।
पठाएको खुबैले जम्मै 50,000 त पठाएको नि,
50,000 भन्दा कति पठाए? मेरो बुढो घर टालटुल पार्न पनि माटोले टाल्न नि।
माटोले हो रे। दुई दुई कोठाको त्यो उसको घर बनाएको चाहिँ के त भोलि पर्सि मेरो घर भनेर अघि सारेर बस्ने होला।
हजुर
एक चोक्टा पनि एक ठाउँ पनि दिँदैन म त।
3 लाख भूकम्पले दिएको थियो, 50,000 मेरो बुढोले दिएको थियो, अरू के गर्यो उसले तिमीहरूले?
जम्मा 3.5 लाखले पुग्छ?
किन पुग्दैन त्यस्तो जब दुईटा कोठाको घर
पुगेको भए त लु 3.5 लाखले त्यत्रो घर बनाएर देखाउ त।
दुनियाँले बनाएकै छन्।
बनाएको
उही उता दिएँ भन्दै आफ्नो खोल्तीमा हाल्दै गरेपछि त किन पुग्छ त नि?
त्यो त दिएको भनेको मात्रै हो त्यो त।
20,000को त घर बनाउँछन् भने 50,000को घर बन्दैन त।
ए 20,000को तिमीहरूको घर कहाँ छ हो? 20,000को घर बनाएको छ तिमीहरूले?
आजकल त्यस्तो पनि बन्छ।
लु बनाएर देखाउ त्यस भए 20।
किन बन्दैन त?
3 लाखको त घर बन्दैन त अनि।
बाँस किनेर टरो हालेपछि बन्दैन?
हो भने
मान्छे कति बसे त टरो हालेर।
बाँस त यही काटे पनि हुन्छ यहीतिर तपाईँको गाउँतिर।
त्यही त सिमान्तीको सट्टाले
अब यहाँ त बाँस पाउँदैन, किने मात्र हो। तपाईँको गाउँतिर गएर काट्नु, घर बनाउनु
हामी त बनाइसक्यो त नि।
अब भाँडा मान्ने यो गएर मैले यो निको मान्दैन,
ला शरम नभएको।
सर्लक्क मान्ने, जुठो राख्ने होइन। यिनी थालमा दाग रहन हुन्न, थाहा कि होइन? सिलोटको थालमा खानेलाई के थाहा यस्तो थाल
सिलटको थाल भनेको त के त? आफ्नो आँखाले देखाएको छैन होला।
नभने। हाम्रो त सुनको थाल पनि छ, सिल्भरको थाल पनि छ।
हुन्छ? सिलोटको त्यो हुन्छ नि त, सिलोटको एउटा के थाल
कस्तो मम्मी?
त उता तिम्रो मामा घर कुकुरलाई भात खान दिन्छ नै?
ए त्यो वाला, त्यस्तै वाला
अँ
तिमीहरूलाई नि अब त्यसमा भात दिन्छु म गाउँ आउने बेलामा, जानेको छु।
आउन पनि सकेको छैन।
खाए पो दिन्छौ तिमीहरूले।
हेरौँ न,
अस्ति नै चाहिँ नआएको जस्तै। अस्ति नै उनीहरूको घरमै मात्र बसेको जस्तो। अनि हजुरहरू चाहिँ हाम्रो घर कहिले पनि आएको छैन।
उहाँ यो घर हाम्रो घर हो के छोरी? उहाँको घर त हामी सबैको घर हो। तेरो हजुरबाको घर, तेरो पनि हजुरबा, उसको पनि हजुरबा भएपछि सबैको घर भएन त?
उहाँको गाउँको घर हाम्रो सबैको घर, अनि यो घर चाहिँ हाम्रो घर।
अँ
त्यस्तो
यहाँ तेरो बाबाको र मम्मीको मात्रै कमाइ परेछ, उनीहरू चाहिँ त्यही हजुरबाको कमाइमा रमाइ गरेर बसेछन्, केही छैन यिनीहरूको।
परेछ परिहाल्छ नि अर्काको घरमा भाडा तिरी तिरी बसेपछि त
हाम्रो त त्यहाँ भाडा तिर्नु पनि पर्दैन है मम्मी।
किन तिर्नु त हाम्रो त।
हाम्रो त पुरै
भयो, ल्याउ चम्चाले सोरेर खुवाइदिन्छु।
दही ल्याऊ ल्याऊ
तँ ल्याउ त पहिला।
लु हेलो।
कस्तो लाग्यो छोरी?
मिठो छ, दही पनि गुलियो हुन्छ,
अस्ति नै उहाँ गाउँ जाँदा त अमिलो न अमिलो खानै नसक्ने होइन?
अमिलो न अमिलो, कुनै पाकेको कुनै अमिलो
अँ चोक्टा एकातिर झोल एकातिर
हो।
गाउँको त्यसो त हुन्छ त, यो त चिनी हालेर पुरा ऊ गरेर
हाम्रो त अमिलै खाने चलन छ।
चलन छ कि चिनी किन्ने पैसा छैन, सर्लक्क पारेर माझ्ने।
हाम्रो त्यस्तै हो। अब म त हिँडेको कहाँ माझ्छु र म भाडा माझ्ने जेलसम्म म जान्छु।
म चाहिँ चुठेर आउँछु है मम्मी।
ल कहाँ हिँडेको हो?
तिम्रो अब घर जान्छु नि तिम्रो।
मैले निको मान्दैन है, खाएको थाल छोडेर हिँड्नलाई मैले फेरि भुताल्दिनँ यहीँ।
मलाई ट्याम लाग्छ, मलाई ट्याम ऊ के अरे मेरो समय जान्छ।
फुरुक्क माझ्ने त्यहाँ।
जाने फेरि माझेर जाने।
कुन्नी
आफै माझे भइहाल्यो नि।
लु खाइस्,
आफै भनेपछि तिमी भयो, तिमी माझ न त जाऊ।
खाऊ छिटो, गम गम खाऊ छिटो, जान्छु।
आफूहरू चाहिँ माझे भइहाल्यो नि।
अब तिमीहरूको घरमा तिमीहरूको कोठामा बस्नु पनि परेको छैन, तिमीहरूको घरमा कोठामा फर्केर नै आउँदैन।
आफूहरूको हामीले आउनु भने
पहिला जेठाजु दाइलाई फोन गरेर भन्ने अनि जाने।
किन फोन गर्नु
हामीले आउनु पनि
किन
मैले?
भने होइन, हात छैन र हाम्रो मात्र हात छ
नगर्ने?
आफै गर न।
र।
हाम्रो जस्तो यो टुकटुकी मोबाइलमा के को भिडियो कल हुन्छ र तिमीहरूको यत्रो मोबाइलमा गरेर बोल्न।
भोलि एकातिर पहिला जाउला, मेरो घर आएको मान्छे कहाँ गयो के गर्यो, मलाई हुन्छ नि जिम्मेवारी। एउटाले लर एक दिन खान दिन्छु भन्दा फकेर गौला भई मार्देला, अनि ए बुहारीकोमा आएको थियो कहाँ गयो भन्ने हुन्न।
तिमीहरू जस्तोको के अरे, तिमीहरू जस्तोको व्यवहार मेरो होइन।
यो मेक्की चाहिँ कति ढङढङ गर्छ हौ।
जा गएर त्यसलाई भुला त,
अर्काको ढङढङ गरोस् कि जेसुकै गरोस्, छोडिदिउँ छोरी, नजाउँ अब जाने।
गराउन्न नि।
अनि किन जानु पर्यो त गर्न फेरि?
त्यत्रो ढङढङ गर्दा आफू जानु पर्दैन त।
किन जानु म चाहिँ फेरि?
तिमीलाई डिस्टर्ब हुँदैन? हामी बोल्दा चाहिँ डिस्टर्ब हुने, हामीले पानी तताएर खाँदा चाहिँ डिस्टर्ब हुने। त्यो मिङ्कीले गर्दा
त्यसको त बानी हो नि, त्यो पो जनावर त हो, तपाईँहरू त जनावर होइन होला।
कुन्नी के
जनावरलाई पनि त्यस्तो ढङढङ नगर भन्ने सिमान्छ हाम्रो गाउँतिर कुकुरले त।
हो भने उनीहरूको चाहिँ मिक्की चाहिँ ढङढङ नगर्ने।
लु हिँडाम जाऊँ अब छोरी,
जानु पर्दैन अहिले, भोलि जाने, आज दाइसँग कुरा गर्ने। अनि
पहिला भाँडा माझ्नु जानु, आफै माझे भइहाल्यो नि, आफूको हात छैन र।
तिमीहरूले खाएको हामी माझ्ने गोठालो हो।
नभए त हाम्रो जुठो जति सबै झोलामा प्याक गरेर त्यो थालै बोकौँ छोरी।
अँ ए
थालै बोकम, कति सजिलो छ भन्न।
अनि
कुन्नी कम सस्ता तिमीहरूका जस्ता सिलोटका थाल होइन नि तिमी त।
सस्तो भए पनि महँगो भए पनि
8,000 9-10 हजार दिई थाल र दुईटा थाल र कचौरा सहित गरेर
50,000 पनि गओस् न जाओस्, मलाई के को। अनि हामीले खाएको भाँडा, हामीले भाँडा मोल्दा चाहिँ पानी धेरै जान्छ
त्यहाँ धेरै बढी नबोल्नु, जानु त्यो माझ्नु।
आफैको त माझे भइहाल्यो नि।
भनेर भन्ने।
चुप लाग तिमी
अझ
दिदीसँग यस्तो बोल्ने अझ तिमी।
भन्ने त। अनि तिमी तपाईँ भन्नु, तपाईँ महाराजज्यू भन्यो, तपाईँ महारानीज्यू भन्नु।
अनि कति नै
नाटक गर्ने होइन, आज थुपुक्क बस्ने, अब भोलि जाने।
म त जान्छु जान्छु, धेरै उ नगर,
दाइसँग कुरा गरेर जानु के मैले बारम्बार भनेको छु।
आफै कुरो गर्दा भइहाल्यो नि।
मैले के कुरा गर्ने तपाईँको लोग्नेसँग?
मैले चाहिँ किन गर्नुपर्ने त?
गर्नु पर्यो त, भोलि हामीलाई गएर केही भयो भने दाइले मलाई उ गर्दैनन्।
जे चाहिँ गरोस् न।
पहिला जानु त्यो भाँडा माझ्नु।
आफै माझे भइहाल्यो नि।
खोइ छोरी त छोरी, बाबालाई फोन गरौँ। खोइ त मेरो मोबाइल फेरि, खोइ
कता
मोबाइल कता राखेँ त? मेरो मोबाइल लुकाइसक्यो,
अँ मैले चोरेँ हाम्रो आइफोन, यो यत्रैको टुकटुके
लुकाउँछौँ हामी, सानो फोन लुकाउँदैनौँ हामी, त्यो टुकटुके फोन लुकाउँदैनौँ हामी।
फोन
यहीँ रहेछ।
चोरलाई हालम यसलाई भने जस्तो मान्ने के।
ढङ्ग,
अघि नभेटेपछि भन्नु पऱ्यो नि त, के मैले चोर भनेको छ र?
दाइसँग कुरा गर्ने, मलाई कुरा गराउने।
यसलाई ढङ्ग भनिन्छ, ढङ्ग।
ल आऊ नानी जाऊँ, यस्तासँग के भुल्ने। म तिमीलाई त्यहाँ क्यान्टिनमा खाना दिनु भन्छु है, क्यान्टिनमै खाना खाऊ ल।
हुन्छ।
यिनीहरूलाई पकाएर खुवाएर साध्यै नि हुन्न।
नपका नपका,
मम्मी अफिस नगएको नि कति दिन भयो। आऊ म तयार पारेर म स्कुल छोड्छु
अब हामी हिँडिहाल्छौँ।
बस नै आउने बेला हुन लागिसक्यो होला।
तिमीलाई। अँ छिट्टो गर नाना लगाम है।
हुन्छ।
कहाँ राखेको ड्रेस?
फोन पनि भन्ने बित्तिकै उठाउँदैन फेरि।
ड्रेस खोइ हिजो बेला कहाँ फुकालेको थिएँ मैले?
हेलो
ए यहाँ रहेछ, यहाँ ल भयो।
हेलो, हजुर, अँ यहीँ छौँ। हेलो हेलो, हजुर, अँ यहीँ छु, अब जान लागेको। अँ अलिअलि ठिक भयो, अनि अब जान लागेको। किन हुनु नि, तपाईँको बुहारीले यहाँ हामीलाई बसी बसी खाना दिएन, किचकिच गरेको छ, खाना पनि दिँदैन, हामी आएर डिस्टर्ब भयो रे भनेर कराएको कराएकै छ। अब नानी पनि अलिकति कम भयो, अब हिँड्छौँ हामी। भाइलाई फोन गर्छु रे। किन गर्नु र अब त्यस्तै छ भनेर थाहा भएपछि। ए ल ल, गर्नु गर्नु ल, हामी चाहिँ जान्छौँ है। ए पहिला फोन गर्ने? ए हुन्छ हुन्छ, ल हस् राख्यौँ ल। अब के भन्न ला हो फेरि, जाऊँ भनेको।
कति चिसो भएको दिक्क लाग्छ। त्यो भाँडा धोइ भनेको धोख कि धोदैन त खै, के अरे खुवाउन पाल्न त गाह्रै भए हुन त, तर यो जाडोमा सर्लक्क भाँडासाँडा धोइदिने, कपडा धोइदिने, पुछिदिने गर्दा चाहिँ फेरि राम्रै ठिकै चाहिँ लाग्छ हौ। कसले फोन गर्यो? बुढाले किन नम्बरमा गरे त? एकछिनपछि नेटमा गरे। हेलो, छोरी पुऱ्याएर जाँदैछु, एकछिनमा गर्नु न। के? कसलाई? किन त्यस्तो भन्छु र मैले? होइन, त्यही सामान्य कुरामा कुरा आउँदाखेरि अलिअलि त्यस्तो डिस्कस परेको, अरू त्यस्तो एकदम नराम्रो त्यस्तो केही भए होइन। होइन के होइन, छ्या, किन त्यस्तो गर्छु र है म? के भन्नुहुन्थ्यो र? अब जान त अब सधैँ सधैँ यहीँ बसेर नि कहाँ पुग्छ त नि, अनि पुग्ने भएदेखि न पाले भयो, नत्र भने केही कामकाज केही नगरिकन उता आफ्नो उहाँ घर सबै कुरा बिताएर अनि सधैँ बसेर त अनि के पुग्छ र? त्यही भने हो मैले त। अब खै उहाँले के बुझ्नुहुन्छ, के भन्नुहुन्छ, के गर्नुहुन्छ, त्यो त उहाँको कुरा हो नि। अब त सबै कुराको ठेक्का मैले लिन सक्छु र? भएको कुरा त भन्न परिहाल्यो नि। खै सन्चो पनि कति नहुने रहेछ त, महिनामा 15 दिन आफूलाई सन्चो नहुने, 15 दिन छोरीलाई सन्चो नहुने, कति सन्चो नहुने रहेछ त। टाउको दुख्दा बित्तिकै ऊ हुँदा बित्तिकै यहीँ आउनु पर्ने भएपछि यतै आफै छुट्टै कोठा लिएर बसे भइगयो, किन उहाँ बसेछ भन्ने गराएर यहाँ आएर दिनरात भार पार्ने हो र अरूलाई। ल ल भनिदिउँला, ल ल ल ल, पाल्न सक्छस् भने पाल, मैले के गर्ने हो र। त्यसको दाइ र बाबुजीको कुरा सुने, दुनियाँ किचरो गरे। चाँडो त दाइ भनेकोले झन् अलि उ गर्ला भनेको त पैसा पठाइदेला उ गर्ला भनेको त भाइलाई फोन गरेर कुरा पो लगाएको रहेछ। लोग्ने स्वास्नी चाहिँ उस्तै छन्, खर्च गर्नु भनेपछि मरिजाने। यति त मलाई रिस उठ्दैन, के गर्नु, रिस उठ्यो।
बुढाले नि भाइलाई फोन गर्छु बस बस भन्छ। अब यहाँ यस्तो किचकिच कचकच सुन्नुभन्दा त आफ्नै घर गएकै जाति लाग्छ। छोरी पनि अलि निको भइसक्यो, बच्चा पुऱ्याउनु गएको मान्छे नि अहिलेसम्म आउँदैन, के गर्ने गर्ने।
गिन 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 है। छ्या, कस्तो बानी, मर्दाको दिनसम्म पनि नसुध्रिने रहेछन् यिनीहरू चाहिँ। आशेहरू किन सुध्रिन्थे?
होइन के भयो के फेरि किन सुध्रिनु पर्ने?
के भएन चाहिँ भन न।
के भएन, के भएछ?
मैले तिमीलाई त्यत्तिको भनेपछि यसो बुढालाई फोन गरेर पैसा पठाइदेऊ बुढा, उनीहरूलाई नि बजारको ठाउँ हाम्रो गाउँठाउँ जस्तो हुन्न, सधैँ सधैँ उनीहरूलाई किनेर ल्याएर खुवाउन पनि हामीलाई गाह्रै होला भनेर अलिअलि पैसा माग्लान् भनेको त ए नि नहुने नहुने कुरा लाएर उल्टो उहाँ भाइलाई फोन गर्न लगाएर त्यस्तो पो रहेछ।
ए मेरो बुढालाई फोन गर कि गर, फोन गरेर मात्रै जानु भनेर।
त्यही फोन गर भन्नुको मतलब त मैले त झन् बुढाबुढी कुरा गरौँला, अलिअलि पैसा मगाउला, खर्च देऊला भनेर पो भनेको त, देवरलाई कुरा लाउला भनेर भनौँला भनेको हो र?
ए मैले देवरलाई कुरा लाऊ फोन गर भनेर मैले भनेको थियो र?
भन्न भनिकन किन गर्नुहुन्थ्यो र दाइले?
मैले फोन गरेँ, हामी त कहाँ छौँ रे, यहीँ छौँ भने, नानी पनि अलिक निको भएको छ अब जान लाग्यो भने, अनि किन त्यहीँ बस न भन्नुभयो। अनि त्यसपछि
किन बस्ने रे त नानी निको भम जान लाहम भन्दा पनि
खोइ मलाई के थाहा त, अनि किन जान लाग्यो अहिले नै रे? ए मैले अरू कुरा के गर्नु र, अब जान्छौँ, यहाँ बस्ने ऊ छैन, अब आफ्नै घरमा गयो भने त
बसे भइगयो बसे भइगयो, अब आजै निस्किन परेन गाल पारेर, अब अलि दिन बस्ने स्वाद लिगेर अनि त्यसपछि अब कहिले आफ्नो काम भ्याइन्छ, मन भरिन्छ अनि गए भयो। अब सधैँ सधैँ
जाने हो जाने। म त भाइलाई फोन गर्छु भन्दा हुनुहुन्थ्यो, मलाई के थाहा, फोन गरेर फोन गर्नुभयो कि गर्नु भएन मलाई के थाहा, अब जाने हो हामी त।
त्यही त जाने हो।
तिम्रो यस्तो कचकच सुनेर किचकिच सुनेर यसरी बस्नुभन्दा
खुरुक्क नाटक नगर्नु, देवरको गाल खाने पाटो मलाई नपारिदिनु। यसै त देवरले उहाँ किचकिच गरेर अलिअलि छैन, धेरै ऊ दुनियाँदारी कुरा नगर्नु, चुप्प लगाएर बस्नु। के अरे गए पनि जानु होला भोलि पर्सितिर, अब आज गएर मलाई गाल पार्ने काम चाहिँ नगर्नु, मैले निको मान्दैन।
मैले देवरलाई के चाहिँ भनेको छ र?
तिमीले बुढोलाई भन्यौ, तिम्रो बुढोलाई, तिम्रो बुढोले गएर भाइलाई भने, तिमीले भन्नुपर्छ? तिमीहरू त राम्रो नि त, आफू त राम्रो अरूलाई नराम्रो पार्ने खाले छौ नि त।
मलाई धेरै त्यो अरू अरू कुराको नजोड हेर देउरानी, म अब हिँडेको।
बस्नु क्या चुप्प लाएर, मलाई रिस नउठाउनु, यहाँ पिटेर राख्न नपरोस् फेरि।
तिम्रो पिठा खाएर तिम्रो वचन खाएर बस्नुभन्दा त बरु जान्छु नि, कसैको घर बिगार्न आएको होइन,
मेरो घर बिगार्न खोजेको लहटी बुहारीले भाउजू लहटी भन्ने पार्न खोजेर भोलि मेरो लोग्नेले मलाई पिटोस् कुटोस् नराम्रो गरोस् भन्ने चाहेर त हो नि त तिमीले यस्तो गरेको।
मैले त्यस्तो गर्न खोजेको होइन।
त्यही गर्न खोजेको सिधा कुरा।
तिमीले नै जेठाजुलाई फोन गरेर भोलि पर्सि तिमीहरू के यो ठाउँमा गएर त्यो ठाउँमा गएर यस्तो यस्तो भयो भनेर के भयो भन त भनेर गाल आउँछ भनेर फोन गर्न लागेको होइन। मैले त राम्रै उसले फोन गरेको हो नि त नि।
राम्रै उसले गरिस्, पैसा मगा पो भनेको हो त मैले।
किन मगाउनु त पैसा? मलाई जानलाई खर्च छँदैछ, मलाई आउनु जानु गाडी भाडा पुग्ने छँदैछ।
त्यही त सित्तैमा होरप्न पाएको छु, गाडी भाडा पनि छ, सबै छ, मैले किन माग्ने पैसा, म त माग्दैन भने भइगयो नि।
मलाई गाउँघरमा तिम्रो घरमा 2 दिन आएर बस्यो भन्दैमा खायो भन्दा तिमीलाई पैसा दिनुपर्छ। तिमीले त्यसरी पैसा आफ्नो मान्छे नसोचेर पैसा दिनुपर्ने भएको त हामी त अर्को ठाउँमा भाडा तिरेरै बसेर जान्थ्यौँ त।
जान्थ्यो।
2 दिन बस्दा त्यस्तो ठुलो कुरा गर्ने। आइज नानी, जाने हामी जाने।
बस्नु के भयो, जानु पर्दैन। कस्तो घमण्डी मान्छे हैछ, भएकै चुप्प लाएर बस्ने, यहाँ चुप्प लगाइरह।
बिहानदेखि भोकै भोकै राखेको छ, यति दही र चिउरा दिएर दिनभरि आफू डुलेर छोरी पुऱ्याउनु जान्छु भनेर डुलेर कहाँ आफू अगाएर आएको होला। अहिले त्यो ऊ त्यो नाटक नै अहिले के चाहिँ भनिदियो कुनै देवरले,
गएर बनाएर खाए हुन्छ, मलाई नि मतलब छैन। मैले चुलो बोकेर हिँडे होइन, सामान बोकेर हिँडे होइन, गएर बनाउने खाने, मलाई मतलब छैन।
बनाउँदैन कसैको किचनमा। अनि बिहानै भने होइन त ऊ के अरे बेलुका मात्रै खाना खाने यहाँ छुने होइन भनेर त्यो अलिकति पानी तताउँदा नि त्यो पनि बन्द गरेर खान नदिएको होइन।
खाए भयो क्या, अब गर ल भइगयो, म केही भन्दैन।
भोलि पर्सि तिमी नै गाउँमा आउने बेलामा घरमा आउने बेलामा मैले यही व्यवहार गरेँ भने तिम्रो मन
घर तिम्रो मात्रै होइन, जतिखेर नि घर घर भन्ने होइन। माफी मागे त मैले, सिद्धो न अब चुप्प लगाएर बस्ने नि। दुनियाँ मेरो लोग्नेलाई कुरा लाएर गाली गर्न लाउने दुनियाँ,
मैले लागु भएको भए पो मलाई भन्न पाउनु नि।
तिम्रो बुढाले किन लाउने त?
अनि भन्नु भन्यो भएको नि त आफ्नो जेठाजुलाई फोन गरेर किन भनेको, किन यस्तो यसो भनेर फोन गर्नु सक्नु भएन आफूले?
उसको स्वास्नीलाई गाउँ राख्न नसक्ने भए बजारै ल्याएर राखे हुन्थ्यो कोठा खोजेर। जाने के के पकाएर खाने हो खाने, म खाएर आएको, म खान्न,
हामीले त्यस्तो चाहिएको पकाउँदैन अर्काको घरमा हामी ऊ के अरे हात लाएर।
किन नपकाउने हो र?
ठिकै छ, आज नपठाउनु भयो भोलि बिहान हिँड्छु, हामी भोकै नै सुताउँला आमा छोरी।
पर्दैन, चुप्प लगाएर एक हप्ता बस्ने, त्यसपछि जाने।
एक हप्ता बस्दा त तैँले मारेर मलाई यहाँ यो घरबाट लास मात्रै निकाल्छ होला, पठाउँछ होला।
अर्कोचोटि चाहिँ नआउने, अनि गएपछि
तिम्रो मात्रै मुखले भनेर हुन्छ, भरे बेलुका फेरि छोरी स्कुलबाट आएपछि के भन्छौ? बिहानै जान्छु भन्थ्यो त यो युमिनाको आमा छोरी त, किन नगएको भन्यो भने त।
भने भन्छ छोरीले भनिहाल्छ नि।
ए हामी त हिँडेको,
हिँगी
खै नभएको छोरीलाई सुत्तो उ गरेर राखेर चोथाल्नी बनेर राख्यौँ।
बस्नु ल भइगयो के, जानु पकाएर खानु।
पकाउँदैन म, यत्तिकै सुत्छौँ बस्छौँ। तिम्रो छोरी आएर अहिले मलाई उ गर्छ।
केही भन्दैन के बच्चाले, के भन्छ? मैले भनेको सुनेर पो भनेको त, केही त्यसै केही भन्छ बच्चाले? अचम्म कुरा नगर्नु न तपाईँ।
तिम्रो यहाँ वरिपरि यहाँ कोठामा बस्ने अरू अरूले पनि सुन्दा के हुन्छ, के सोध्छ?
कसले सुनेछ र हाम्रो घरको झगडा? को कान थापेर सुनेर बस्छ र कोही
सुन्दा नै यत्रो ठुल्ठुलो स्वरले गर्दा
सुन्छ के कानै?
यसको त ऊ जहिले देउरानी चाहिँ जेठानी चाहिँ आउँदाखेरि त जहिले झगडा पर्दो रहेछ। न जेठानी चाहिँ उस्तो हो कि न आफै उस्तो हो कि भन्ने सोच्दैन।
त्यही त भइगयो, अब जेसुकैले जेसुकै सोच्छन्। तपाईँ जाने मान्छेलाई के पिर भयो र म बस्नेलाई त पिर छैन। तपाईँ जाने किन पिर गर्न पर्यो?
त्यही त, त्यही भएर जान खोजेको हामी।
भोलि गयो पर्सि गयो भइहाल्यो नि।
पर्सि कुरो होइन,
बस्नु क्या, मलाई धेरै रिस नउठाउनु, झन् राम्रो मुखले भन्दा बुझ्नुहुन्न। भोलि आज तपाईँ जानुभयो भने भोलि मेरो बुढाले मलाई के भन्छन्
तिम्रो चुप लगाएर घरमै छ, यहीँ छ, यहीँ बसिरहेको छ भनिदेऊ।
थाहा हुन्न? तिम्रो पहिले कुरा लाउँदैनन् भनेर मात्रै हुन्छ।
ए हामीले म पनि यहीँ छु भनिदिन्छु मेरो पहिला नै।
भिडियो कल गर्दा देखा भन्यो भने मैले को देखाइदिने?
तिमीहरूको मोबाइल पो भिडियो कल देखाउनुहुन्छ त, हाम्रो त भिडियो कल छैन,
मेरोमा भन्दा मैले केमा देखाउने? चुप्प लगाएर बस्ने, नाटक नगर्ने।
सुत्या छ भनिदिउँ।
ल भयो, चुप्प लाएर बस्नु। खै ल्याउनु यो, म राखिदिन्छु। खै मोबाइल ल्याउनु,
मोबाइल चाहिँ किन चाहिने त तिमीलाई?
ल्याउनु न एकचोटि ल्याउनु, ल्याउनु के?
छैन मेरो मोबाइल, चार्जमा छ। यसले त सबै मेरो लुटेर राख्न लाग्यो क्या। नभए त म त्यो दुइटै छोडेर हिँडिदिन्छु, तिमीलाई नै राख। भन्ने बेलामा मन परी अहिले आएर
भोलि देवरले ए तपाईँ गएपछि दुनियाँ कुरा गर्छन्, हेर्नु मेरो घर बिगार्ने काम नगर्नु, चुप्प लगाएर बस्नु, जानु होला पर्सि दुई दिनमा।
डर लाग्दो रहेछ त भन्ने बेलामा। अर्काको मोबाइल सोबाइल बोकेर चाहिँ किन हिँड्नु पर्ने हो?
डर लागि लागि पोहेको डर त लाग्दो रहेछ त। अब आज एक दिन जसरी पनि बस्नु पर्यो। अब भोलि चाहिँ बिहान हिँड्नु पर्ला, यिनीहरू उठ्नुभन्दा अगाडि हिँड्नु पर्ला। यस्तोमा यहाँ बस्यो भने जहिले यस्तो बिजोग मात्रै हुन्छ।